This island is amazing. If you want to know about it, please stay tuned.
खै के छ? खै यतिको भुवाङ त हाम्रो त गाउँमा रोडमै छ हौ।
रोडमै छ अरे यतिको भुवाङ।
मलाई तान्छ।
चेङ चाउ आइल्यान्ड आन्तरिक तथा बाह्य पर्यटकीय आकर्षक केन्द्रबिन्दु बनेको छ। घुम्नको लागि, भ्याकेसन मनाउनको लागि एकदमै राम्रो ठाउँ मानिन्छ। त्यसैले हामी पनि आज छेङछाउ नयाँ वर्षको अवसर पारी नयाँ वर्ष 2026 को पहिलो दिन मनाउन आएका छौँ। हङकङको धेरै आइल्यान्डहरूमध्ये छेङछाउ पनि एक प्रसिद्ध आइल्यान्ड हो। यहाँ चाहिँ हजुरहरूले धेरै कुरा गर्न सक्नुहुन्छ। सी फुडको मजा लिन सक्नुहुन्छ, हाइकिङ गर्न सक्नुहुन्छ र यहाँ धेरै प्रसिद्ध मन्दिरहरू पनि रहेका छन्। साथै हजुरहरूले फिसिङ पनि गर्न सक्नुहुन्छ। अनि आज चाहिँ हजुरहरूलाई म मेरो नयाँ वर्षको सुरुवात कसरी गरेँ पुरा भिडियो राख्दैछु। मसँगै हजुरहरू पनि हङकङको छेङछाउ आइल्यान्ड घुम्नुहोला है। यहाँ आउनको लागि सेन्ट्रलबाट बोट लिनुपर्ने हुन्छ, जसमा चाहिँ तपाईँहरूले चुज गर्न सक्नुहुन्छ फास्ट फेरी र अर्डिनरी फेरीमा। फास्ट फेरीको प्राइस चाहिँ $42.30 रहेको छ। फास्ट फेरीले 42 मिनट्समा छेङछाउ पुऱ्याउँछ भने अर्डिनरी फेरीको प्राइस $33.80 रहेको छ। यसले चाहिँ हजुरहरूलाई छेङछाउ 1 घन्टामा पुर्याउँदछ। चाहिँ 8 बजीतिर गएको हुनाले हङकङ राति चाहिँ यस्तो देख्छ। फेरीको ओपनिङ टाइम 6:30 एएमदेखि लिएर क्लोजिङ टाइम 11:30 पिएममा हुने गर्दछ। हामीहरू छेङछाउ आइपुग्दा चाहिँ अलमोस्ट 9 पिएम भइसकेको थियो। त्यसैले होटलमा गएर सामानहरू राखेर हतार हतार फेरि खानको लागि बाहिर निस्किहालेँ। खाइसकेर हामी फेरि होटल रिटर्न भयो। यो भिडियो चाहिँ मैले 2 बजीतिर लिएको हो, किनभने बाहिर समुद्रको छालहरू एकदमै आइरहेको थियो नि त। यहाँ बस्नका लागि होटलहरू पनि एकदमै राम्रो छ, प्राइस पनि ठिकै छ, त्यति साह्रो महँगो पनि छैन। सो गाइस, तपाईँहरू भ्याकेसनको लागि सोच्दै हुनुहुन्छ भने चाहिँ Cheung Chau is a best place for you. मैले राति भिडियो पनि यही बार्दलीबाट लिएको थिएँ र अहिले बिहान पनि यही बार्दलीबाट भिडियो लिँदैछु। यो चाहिँ यति दामी छ कि साथीहरू, यति दामी छ है। कार फ्री ठाउँ हो। यहाँ चाहिँ कुनै पनि प्रकारको सवारी साधनहरू चाहिँ पाइँदैन। यहाँ चाहिँ हजुरहरूले साइक्लिङको पनि मजा लिन सक्नुहुन्छ। यहाँ चाहिँ मैले मेरो दुईजना प्यासेन्जरहरूलाई राखेर साइक्लिङ गर्दैछु। यो जुन देख्दै हुनुहुन्छ नि हजुरहरू, यो चाहिँ सर्पको रक्सी हो र यो चाहिँ 2007 देखि रहेको छ। यस्तै अचम्म अचम्मको कुराहरू पनि देख्न पाइन्छ। नेपाल जस्तै छ नि है। यहाँबाट चाहिँ म हजुरहरूलाई लगेर जाँदैछु केभ, र जुन केभको चाहिँ नाम रहेको छ छेङपो साई केभ। यहाँको बाटोहरूले पनि मलाई नेपालको याद ताजा गराउँदै थियो। हाम्रो धरानमा रहेको बुढासुब्बा जाने बाटो पनि एकदमै ठ्याक्कै यस्तै नै रहेको छ। यो केभ जाँदै गर्दाखेरि बाटोमा के के छ म सबै देखाउँदैछु हजुरहरूलाई। Stay tuned with me. चाहिँ यसरी बोर्डहरू राखिदिएको हुन्छ र तपाईँलाई यात्रा गर्न एकदमै सजिलो बनाइदिएको हुन्छ। पिकनिक एरिया हो जहाँ हजुरहरूले बिबिक्यू गर्न सक्नुहुन्छ। यहाँ माथिबाट अगाडिको भ्यू पनि समुद्रको एकदमै राम्रो आउँछ। यसरी नै हामी अघि बढ्यौँ। यो केभसम्म आइपुग्नका लागि चाहिँ हामीलाई छेङछाउ फेरीबाट 20 देखि 30 मिनटसम्म लाग्दछ भने यो केभ चाहिँ 30 मिटर गहिराइमा रहेको छ। साथै यो केभको लम्बाइ चाहिँ 88 मिटरदेखि 90 मिटर लामो रहेको छ।
निसासिन्छ नि त यता त।
अक्सिजन हुँदैन।
निसासिन्छ दिदी, यता त सक्दैन कुसुम।
निसासिन्छ?
अँ। उयो रहेछ के दिदी?
के?
भर्याङदेखि झर्ने बाटो छ के?
चिने मलाई नि लाइट देखाइदेऊ त, म नि भिडियोमा लगाएँ। वाह।
ओ दिदी हेर्नु, अब्बुई।
के छ चिने?
दिदी, यहाँदेखि उता निस्किँदा समुद्र पनि निस्किँदो रहेछ। छाल यहाँ बजिरहेछ।
के छ चिने?
यो पनि मैले उयसमा देखेको थिएँ हौ।
चिने के छ?
ऊ हेर्नु, पानी बेला बेला आउँदो रहेछ, चिसो छ लुक्ने।
यहाँबाट जाने रहेछ नि त, भर्याङबाट।
त्यही भनेको।
जाने हो।
अनि पर निस्किँदा समुद्र निस्किँदो रहेछ।
डर
जान्न है, डर लाग्यो।
तर मजा आउँछ होला हौ, जाने भने जाउँ।
अँ, दिदीले भाइ कहाँ नानीहरू सम्हाल्नु सक्नुहुन्छ, टाइम लाग्छ।
नेक्स्ट टाइम एकचोटि देखाइदेऊ त।
भिडियो गर्नु मनै गर्छु।
यति रमणीय वातावरण छ यहाँको कि हजुरहरूलाई रिफ्रेस हुन मन छ भने चाहिँ हजुरहरू आजै अहिले भर्खरै छेङचाउ आउनुहोस् होला।
साइकल गरेको एउटा फोटो खिच्दै भिडियो गरिदिनु मलाई। त्यो दुःख साइकल।
यहाँ चाहिँ लभ लक गर्ने ठाउँ पनि छ र हजुरहरूले यो पसलबाट किनेर यसरी नै आफ्नो मायालुसँगको लभ लक लगाउन सक्नुहुन्छ। हेर्नुहोस् है हेर्नुहोस्, तपाईँहरूको नाम पनि छ कि कतै कतै। मेरो न्यु इयर चाहिँ एकदमै रमाइलो भयो। अनि हजुरहरूले कसरी न्यु इयर मनाउनु भयो प्लिज कमेन्ट गर्नुहोला। अनि हामीहरू चाहिँ वान नाइट बसेर घर रिटर्न भयौँ। एकदम रमाइलो भयो। फेरि पनि छेङचाउ आउने मौका मिल्यो भने योभन्दा बब्बाल भिडियो र अझै धेरै जानकारीहरूको साथ म आउने छु। आजको लागि यति नै, बाई बाई।